भटभटे माइला 3 वर्षपछि विदेशबाट फर्किए तर रित्तै हात। जाँदाखेरि जुन एउटा झोला बोकेर गएका थिए नि, त्यही झोला बोकेर निराश हुँदै एयरपोर्टबाट बाहिर निस्किन्छन्। 3 वर्ष विदेश बसेर आउँदाखेरि ठुलो सुटकेस गुड्काएर आउने मलाई पनि रहर थियो, तर जाँदाखेरि जस्तो रित्तै हात गएको थिएँ त्यस्तै रित्तो हात आएँ, गाह्रो छ हौ मलाई भन्दै मनमनै कुरा गर्दै निराश हुँदै आउँछन्। अनि ठ्याक्कै बाटोमा आइसकेपछि त्यहाँको नगर बस भेट्छन्। अब बस पार्क जानको लागि हतार हतार गरेर गाडीमा चढ्छन्। गाडीमा बसिसकेका थिए अनि गाडीमा अब मान्छेहरू पनि अरू थिए। अनि भटभटेले चाहिँ यताउति हेर्छन् र त्यहीँ आडाइमा बसेको एउटा केटालाई त्यहीँ कति बज्यो भनेर सोध्छन्। 5 बज्यो भाइ भनेर तिनले भनिदिएपछि अब यहाँबाट बस पार्क पुग्नको लागि कति बेर लाग्ला भनेर सोधेका थिए। अनि ती मान्छेले चाहिँ अब बेलुकाको समय हो, जाम भयो भने त अब कति बेर लाग्छ थाहा छैन, जाम भएन भने चाहिँ अब चाँडै पुगिन्छ, आधी घन्टामा पुगिन्छ भन्छन्। अनि त्यसपछि भटभटे चाहिँ यताउति हेर्दै थिए। केही बेरमा त खलासीले भाडा माग्दै आउँछन्। अनि भटभटेसँग पैसा माग्दाखेरि त यताउति छामछुम गर्छन् अनि पैसै हुँदैन। खलासीले चाहिँ के हो, पैसा छैन कि क्या हो भनेर सोद्धाखेरि पैसा त थियो, कता झरेछ कता झरेछ भन्छन्। अनि खलासी रिसाउँदै थिए। अघि ती टाइम भनिदिएका भाइले चाहिँ भयो भयो उहाँको भाडा पनि म दिन्छु, उहाँसँग नमाग्नुहोस् है भनेर उहाँ चाहिँ बस पार्क जाने भएछ, म चाहिँ कलङ्की जाने हो है भनेर भाडा दिन्छन्। अनि त्यसपछि भटभटेले चाहिँ तिनलाई धन्यवाद दिएका थिए। अनि धन्यवाद दिनु पर्दैन भाइ, अबदेखि हिँड्दाखेरि चाहिँ पैसा बोकेर हिँड्ने गर्नु, सधैँ म जस्तो मान्छे कहाँ भेटिन्छ र भन्छन्। अनि अब बस पार्क पुग्दासम्म अँधेरो भइसक्छ। अब होटलमा गएर बस्नको लागि भटभटेसँग पैसै थिएन। त्यही होटलको बाहिरपट्टि गल्लीमा यसो आफ्नो झोला सिरानी राखेर सुत्न लाग्दाखेरि त्यही एउटा फालिएको सुटकेस अनि यताउति ती प्लास्टिकका के के झोलाहरू देख्छन्। अनि त्यसपछि त भटभटे त होटलभित्र गएर यति भातको थुप्रो गम गम खाइरहेका थिए। ती होटलका स्टाफले भात थप्न ल्याउँदाखेरि पनि के डराएर हालेको, सबै हाल न भनेर त्यो प्लेटको भातै खनाएर अझ उनीहरूको प्लेट पनि चाट्छन्। अनि तिउन लिएर आइदिनु, मलाई यतिले पुग्दैन, अझै भात पकाउनु भनेर लाउँछन्। गम गम लाएर 5 जनाले खाने भात त भटभटेले एक्लै खाइदिन्छन्। त्यो साउजी पनि दङ परेका थिए। अनि होटलको कोठामा गएर त्यो सुटकेस एकातिर मिल्काएर भटभटे त आनन्दले त्यो खाटमा पल्टिन्छन्। अनि त्यसपछि त जिन्दगीमा सबैभन्दा मजाको दिन त आज हो भनेर खुसी हुन्छन्। अनि सुत्ने तर्खर गर्दै थिए, कपडा फेर्न लागेका थिए। अनि त्यो होटलको स्टाफ गएर दाइ भोलि बिहान तपाईँ कतिखेर जानुहुन्छ भन्छन्। अनि भटभटे जाने बेला मैले भनिहाल्छु नि, किन चाहियो तिमीलाई भन्दा खाना बनाउन सोधेको भन्दाखेरि भटभटेले म भोलि बिहान भन्छु, जाऊ खुरुक्क लाएर अर्का यहाँ सुत्न लागेको बेलामा कोठामा आउने भनेर कराउँछन्। अनि भटभटे पनि खुसी हुँदै सुत्छन्। भोलिपल्ट त बिहान नै भटभटे बस पार्क पनि पुगिसकेका थिए। यता चाहिँ त्यो हिजो 5 जनाले खाने जति भात खाएको मान्छे म घर लानको लागि सामान किनेर आउँछु भनेको थियो, यतिखेरसम्म आएन त सर, कतै पैसा दिनुपर्छ भनेर भागेको त होइन भनेर ती स्टाफ भाइले कुरा गर्दाखेरि ती साउजीले होइन एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूलाई गाह्रो छ हो दुई कस्तो लागिरहेको छ त? आफ्नो विचार कमेन्ट गर्न चाहिँ नबिर्सनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। भागेको होइन होला, सामान किनेर आउँछु भनेको थियो के अरे, सामान किन्दै होला, आउला नि, ऊ त्यहाँ सुटकेस छोडेर गएको छ भन्छन्। अनि त्यसपछि त ती स्टाफ भाइ अचम्म मान्दै त्यो सुटकेस नजिकै आउँछन् अनि यताउति हेर्छन्। अनि त्यसपछि त साउजी यो त हिजो हामीले फोहोरहरू हालेर फालेको सुटकेस जस्तो छ त भन्दै खोलेर हेरेका थिए, नभन्दै त्यही हुँदो रहेछ, सबै फोहोरो अनि त्यो बोराहरू हालेर पो ल्याएर राखेका रहेछन्। अनि त्यो साउजीले त जिन्दगीमा मलाई कसैले ठग्न सकेका थिएन, त्यो कहाँको न कहाँको मान्छे आएर मलाई ठग्यो भनेर निराश हुन्छन्। कहाँ गयो होला त त्यो भनेका थिए। भटभटे त गाडी चढेर पनि गाउँतिर लागिसकेका थिए। अनि सिटमा चाहिँ भटभटेको आडामा एउटी राम्री केटी बसेकी थिइन्। भटभटेलाई वास्तै थिएन, अब उतातिर हेरेकै थिएनन्, भटभटे आफै मलिन भएर बसिरहेका थिए। अनि गाडीमा जाँदै गर्दा ती केटीले चाहिँ मलाई कस्तो बमिट आउनु लाग्यो, म झ्यालतिर बस्छु भन्दा पनि भटभटेले नाइ नास्ती केही नगरिकन सरक्क ठाउँ छोडिदिन्छन्, आफू छेउतिर आएर बस्छन्। केही बेर पछि त खलासी भाडा माग्दै आउँछन्। अनि अब भटभटेसँग दिने पैसै थिएन। अनि भटभटेले चाहिँ अहिले उहीँ पुगेपछि दिउँला भन्छन्। अनि अझ त्यो खलासीले दिनु न दिनु, अहिले दिए पनि पछि दिए पनि दिने नै हो के अरे भन्दा भात खाने बेलामा दिउँला भनेका थिए। अनि खलासी रिसाउँदै गर्दाखेरि गाडी रोक्नु म झर्छु भनेर भटभटे रिसाउँछन्। अनि त्यसपछि चाहिँ ती केटीले भयो भयो पर्दैन, उहाँको भाडा पनि मैले तिरिदिन्छु।
भन्छन् र तपाईँ कहाँसम्म पुग्ने हो भन्दाखेरि भट्टे डाँडा भन्छन्। अनि ती केटीले ए म पनि जाने त त्यही हो के अरे भन्दै भाडा तिर्दिन्छन्। अनि अझ खलासीले दाइ तपाईँ त भाग्यमानी हुँदो रहेछ, गाडीमा सिटमा यति राम्री केटी, झन् त्यही माथि केटीले नै भाडा तिर्दी भनेर कुरा गर्छन्। अनि त्यसपछि चाहिँ भटभटे चुपचाप लागेर बसेका थिए। ती केटीले चाहिँ पुर्लु पुर्लु भटभटेलाई हेरेकी थिइन्, तर भटभटेले हेर्दै हेरेका थिएनन्। अनि तिनी बोल्न खोजिरहँदा पनि भटभटेले खासै वास्तै गरेका थिएनन्। अनि तपाईँ त्यत्रो बाटो मसँग सँगै बसेर आउनुभयो तर पनि एक शब्द बोल्नु भएन, अरू भएको भए आफ्नो आडामा यति राम्री केटी बसेकी भनेर मलाई कति जिस्काउँथे होला नि, तर तपाईँ त्यस्तो हुनुहुँदो रहेनछ, किन तपाईँ त निराश देखिनुहुन्छ, कहाँबाट आउनुभएको भन्दै भटभटेको बारेमा सोध्छिन्। अनि भटभटेले विदेशबाट आएको भनेर कुरा गर्दै थिए। अनि तिनले पनि सोधिरहेकी थिइन्। अनि भटभटेलाई चाहिँ झ्याउ लाएर किन हो तपाईँले मेरो इन्टरभ्यू लिए जस्तो गर्नुभएको, तपाईँले भाडा तिर्दिनु भयो भन्दैमा मैले सबै कुराहरू तपाईँलाई भन्नुपर्छ र कति बोलेको भनेर उल्टै कराइदिन्छन्। अनि अझ तपाईँले तिर्दिएको भाडा मैले कुनै दिन तिरौँला पनि भन्छन्। अनि तिनले चाहिँ मैले तपाईँले भाडा तिर्नु होला भनेर दिएको हो र अब मैले तपाईँलाई सहयोग गरेको हो त अनि भन्दाखेरि पनि भटभटे चाहिँ बोल्नै नरुचाए जस्तो गरेका थिए। गाडीबाट झरिसकेपछि पनि भटभटे अघि अघि लागेका थिए, ती केटी पनि पछि पछि लागेकी थिइन्। अनि होइन हौ मेरो पछि पछि किन आएको भनेर भटभटे रिसाउँछन्, तर तिनको पनि गाउँ त्यही भएको भएर जान चाहिँ सँगै जान पर्यो। छुर्पी र गलबन्दी चाहिँ कहिले पनि नसुध्रिने भए। होटेलमा रक्सी खानुसम्म खाएर तिर्ने पैसा नभएर भाँडा माझ्न लागेका थिए। अनि साउजी आएर कराउँदाखेरि साउजीको ठ्याक्क पैसा खसेको थियो, छुर्पीले त टिप्न नभ्याएर खुट्टाले खुम्चेर बस्छन्। अनि साउजीले थाहा पाएर त्यसलाई धकलेर पैसा लिएर जान्छन्। अनि गलबन्दीले चाहिँ पैसा देखेपछि टिप्नु पर्दैन भनेर छुर्पीलाई कराउँदाखेरि छुर्पीले टिप्न त खोजेको हो नि, साउजी आएर थाहा पाएर लैहाल्यो, अब यहाँबाट उम्किने केही आइडिया लगाउनु भन्दै थिए। अनि गलबन्दीले आफ्नो दिमाग घुमाउँदै थिए, तर पनि तिनको दिमाग केही कामै लाग्दैन। साउजीले खुर्को जुठो भाँडा माझ्ने अनि बल्ल यहाँबाट जाने भनेर लाउँछन्। भटभटे घर पुग्छन्। घर पुग्दाखेरि त आफ्नो घर एकदमै सुनसान थियो। घरको ढोकामा चाबी पनि लगाएको थियो। होइन मेरो घरको ढोकामा त चाबी लगाएको छ, बुढी कहाँ गइछे भन्दै यताउति हेर्दै थिए। ज्ञाने दाई पनि पुग्छन्। अनि ओहो नि त काग विरक्तिएर किन करायो भनेको त भटभटेको समाचार पो लिएर आएको रहेछ त, के छ केटा सन्चै छस् भनेर यताउति सोध्छन्। अनि भटभटेले चाहिँ मेरो घरमा त चाबी लगाइरहेको छ त दाई, मेरो बुढी कहाँ गइछे भनेर सोधेका थिए। अनि ज्ञाने दाईले त के गर्छस् त बाबै, त विदेश गएपछि साउजी दिनरातै पैसा माग्न आएको आइ गर्थ्यो, अब तेरो पनि केही अत्तो पत्तो भएन। अनि बिस्तारै तेरी बुढी र साउजी बीच माया पिरती भएछ। अनि त्यही साउजीसँगै तेरो बुढी त पहिला गई, अब उतै काठमाडौँतिर बसेका छन् अरे, बच्चा पनि पाएकी छे अरे भन्ने सुनेको थिएँ। अनि त किन यसरी एकाएक बेपत्ता भएको भनेर सोद्धाखेरि त भटभटे निराश हुँदै के गर्नु त दाई, अभागीको भूतै कमर हुँदो रहेछ, के काने कमाउँछु भनेर त्यति विधि ऋण खोजेर पैसा तिरेर म विदेश गएको थिएँ। विदेश गएँ, एक महिना त काम राम्रै चलेको थियो, तर त्यहाँ अलि लफडा भयो। अनि रिसको झोकमा आएर मैले त्यहाँको साउजीलाई हात उठाइदिइहालेँ। अनि हात उठायो भनेर त्यो साउजीले त जेलमा हालिदियो। 3 वर्षपछि जेलबाट छुटेर म सिधै घर आउँदैछु, जाँदाखेरि जस्तो रित्तै गएको थिएँ म आउँदा पनि त्यस्तै रित्तै आएँ भनेर भटभटेले आफ्ना दुःखका कहानीहरू सुनाउँछन् ती दाइलाई। भटभटेको जिन्दगीमा कहिल्यै पनि सुख खुसी धन सम्पत्ति भनेर आएकै थिएन। पहिला पनि भटभटेले एकदमै दुःख पाएका थिए, अहिले पनि भटभटे त्यसरी नै फेरि फर्किएर आइसकेका छन्। अब चाहिँ भटभटेले यो गाउँमा के कति तहल्का मचाउलान् या फेरि भटभटे अब आफ्नो दुःख पीरहरू बिर्साउनको लागि केही उन्नति प्रगति राम्रो गर्लान् त के गर्लान् त भटभटेले? अब अहिले पनि भटभटे त्यसरी नै दुखी भएर रित्तै भएर फर्किएका छन्। अब चाहिँ भटभटेले आफ्नो जिन्दगी कसरी काट्लान् त? अनि फेरि त्यो अघि गाडीमा बसेर आएकी केटी पनि त त्यही गाउँकी रहेछ नि त, भटभटेसँग अब फेरि भेट होला कि नहोला त? भटभटेले ती केटीको पैसा कसरी तिर्लान् त? अनि भटभटेले आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउलान् त? जान्नको लागि अर्को भाग अवश्य हेर्नुहोला। गाह्रो छ हो 2 फेरि पनि तपाईँ हामी माझ आउँदाखेरि तपाईँहरूलाई चाहिँ कतिको खुसी लागेको छ कमेन्टमा भन्न नबिर्सनुहोला।